विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन। यो अनिवार्य विषयमा अब नेपाली कङ्ग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ, यो विषय हामी केन्द्रीय कार्यालयमा राख्छौँ र त्यस पछाडि तपाईँहरूसँग फेरि कार्यालयमा बोलाएर तपाईँहरूसँग थप छलफल गर्छौँ। धन्यवाद। जय नेपाल।
अहिले गगनजीले जे बताउनु भयो, बताइसकेको कुरा नै साझा रूपमा कुरा हो। एउटै विषयमा दुईटै महामन्त्रीले एकैचोटि बोलिरहनु पर्दैन। कुल मिलाएर विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ।